अहिले हामी पशुपति क्षेत्रमै छौँ। विशेष गरेर पशुपति क्षेत्रको आसपासमै रहेर तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। आज तीजको विशेष दिन र विशेष दिनमा तीजलाई चाहिँ नै एकदमै रमझमका साथ मनाइएको छ। साथसाथै विभिन्न भक्तजनहरू, श्रद्धालुहरू चाहिँ बिहानदेखि नै यहाँ घुइँचो रहेको पनि छ। र तीज भन्नु बित्तिकै, पशुपति भन्नु बित्तिकै यहाँ विभिन्न कुराहरूको चाहिँ नै हामीले ध्यान आकर्षण गर्नुपर्ने हुन्छ, जस्तो कि निःशुल्क स्वास्थ्य शिविरदेखि लिएर व्यवस्थापन गर्नका लागि विभिन्न अन्य निकायहरूको पनि अग्रसरता देखिन सकिन्छ। र अहिले हामी यहाँ विशेष गरेर चाहिँ निःशुल्क स्वास्थ्य शिविर गरिरहनुभएका, सेवा दिइराख्नुभएका एउटा स्टलमा आएका छौँ, जहाँ चाहिँ नि विजय कुमार देवज्यू स्वास्थ्यकर्मीज्यू रहनुभएको छ। उहाँसँग केही कुराकानी गर्छौँ, कस्ता खालका बिरामीहरू यहाँ आउनु भएको छ, कसरी सेवा प्रदान गरिराख्नु भएको छ भन्ने विषयमा कुराकानी गर्छौँ। हजुर सर नमस्कार।
नमस्ते हजुर, नमस्ते।
अहिले कति बजीदेखि आउनु भएको?
हामी बिहान 7 बजेबाट सर, 7 बजेबाट बिहान।
कतिजना बिरामीहरूको जाँच गर्नुभयो, कस्ता खालका बिरामीहरू अहिले यहाँ आउनुभयो होइन? विशेष गरेर चाहिँ कस्ता खालका बिरामीहरू चाहिँ यहाँ धेरैजना चाहिँ आउनु भएको छ?
यहाँ बिहान हामी 7 बजे नै जाँचेको अवस्थामा बिरामी प्रेसर हाई भएका, लो भएका, चक्कर लाग्नेदेखि लिएर लडेर फेन्ट हुने, बाँदरले टोकेका, बाँदरले 4 जनाले टोकेको थियो क्या, उनीहरूले हामी ट्रिटमेन्ट गरेर चाहिँ फेरि उहाँ टेकु हस्पिटल पनि रेफर गऱ्यौँ। उहाँको एन्टिरेबिजहरूको लागि, टिटानस सुईहरूको लागि चाहिँ रेफर गऱ्यौँ। कोही मान्छे बाहिर फेन्ट भएर लडेर त्यहाँ पनि हामीले बाहिर पनि सेवा दिएको छौँ, स्पोर्टमा यहाँ पनि दिइरहेको छौँ। यहाँ टाउको दुख्ने, विशेष गरेर चाहिँ चक्कर लाग्ने, टाउको दुख्ने, व्रतालुहरू चाहिँ अब खाली पेट हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ त्यो चक्कर लाग्ने हुन्छ, टाउको दुख्ने, वाकवाक लाग्ने त्यस्तो समस्या भएको केसहरू चाहिँ
कुन कुन उमेरका बिरामीहरू चाहिँ यहाँ धेरै आउनु भएको छ?
यहाँ सबै छन्। वृद्ध वृद्धादेखि लिएर 25 वर्ष माथिको धेरै छन् एभरेज चाहिँ। हुन त अब हाम्रो यहाँ चाहिँ अब 10 वर्ष माथिदेखि नै सबै छन्, 10देखि लिएर वृद्ध वृद्ध सबै छन्। सबै 97 वर्ष हाम्रो रेकर्डमा 97 वर्षको बिरामीले पनि हामी ट्रिटमेन्ट गरेका छौँ यहाँ। यो ठाउँमा हामी निरन्तर सेवा हाम्रो चाहिँ अब जहिले पनि दिइराखेको हुनाले चाहिँ सेवाग्राही भन्दा पनि यो भक्तजन श्रद्धालुहरू उहाँहरू जुन आउनुहुन्छ, यहाँ शिविर हुन्छ, यहाँ औषधि पाइन्छ भनेर चाहिँ उहाँहरू यहाँ आउनुहुन्छ र हामीले सेवा निरन्तर दिने गरेका छौँ। 21 वर्ष भयो हामीले यो सेवा दिएको निरन्तर तीज पर्वको उपलक्ष्य।
साँझ कति बजीसम्म बस्नुहुन्छ?
साँझ हामी बिरामीको अवस्था अनुसार चाहिँ 6-7 अब अवस्था अनुसार चाहिँ कतिको चाप हुन्छ त्यो अनुसारले गर्ने हो।
मुख्यतया चाहिँ आज चाहिँ नै विशेष चाहिँ बाँदरले टोकेका बिरामीहरू होइन?
बाँदरले टोकेको जेनरली अरू बिरामीहरू त धेरै आएछन् नि, अब चक्कर लाग्ने, फेन्ट हुने, टाउको दुख्नेहरू धेरै, हेडेक केसहरू भनौँ न, त्यसपछि अब उल्टी हुने, ग्यास्ट्रिकका प्रब्लमहरू भएका, खाली पेट भएर चाहिँ पेट उमट्ने, ग्यास्ट्रिक हुने केसहरू, यो त्यस्तो केसहरू धेरै आएका छन्। अब जेनरल अरू केसहरू पनि आएको छ होइन। एभरेज चाहिँ अहिलेसम्म रेकर्ड हेरेर 712 जना चाहिँ हामीले ट्रिटमेन्ट गरेका छौँ। अब अहिले अरू हामी बस्छौँ, कति हुन्छ अवस्था अनुसार गर्छौँ।
अन्य अब त्यो यहाँबाट चाहिँ अलिकति गम्भीर रूपमा नै बिरामी भएका व्यक्तिहरू र उहाँहरूलाई चाहिँ हस्पिटलले परिचालन गर्नुपर्ने त्यस्तो केस त आएको छैन।
हामीले रेफर गर्नुपर्ने केसहरू रेफर गरेर यहाँ नसक्ने केस त हामी चाहिँ बाँदरले जस्तै टोकेको केसहरू छ नि, अब हामीले गर्ने ट्रिटमेन्ट गरेर चाहिँ हामीले यहाँ रेफर गरेर टेकु हस्पिटल रेफर गरेका छौँ। हामीले नसक्ने केसहरू टेकु हस्पिटलमा चाहिँ हामीले रेफर गरेको, किनभने त्यहाँ रेबिजको समस्या
बाँदरले टोकेको बाहेक अन्य बिरामीहरू चाहिँ रिफर गर्न लायकको आउनु भएको छ।
फेन्ट भएकोलाई रेफर गऱ्यौँ, एउटा फेन्ट भएकोलाई रेफर गऱ्यौँ।
म उहाँसँग कुराकानी गर्न चाहन्छु थोरै। जस्तो कि अब हजुर आफैमा महिला हुनुहुन्छ होइन, विशेष आज महिलाको दिन, अब महिलाको दिन आज तीज मनाइरहेका छन्। तीज मनाउने व्यक्तिहरूको लागि, भक्तजनहरूको लागि तपाईँहरू सेवाको लागि बसिराख्नु भएको छ। तीज मनाउनु भयो तपाईँले आफ्नो तरिका?
हजुर, मनाइरहेको छु। धन्यवाद हजुर। तिजको अवसरमा चाहिँ हामीले 21 वर्षदेखि निरन्तर रूपमा यही पशुपति परिसरमा चाहिँ नेपाल स्वास्थ्यकर्मी युनियनबाट आयोजित निःशुल्क स्वास्थ्य शिविर चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ। अनि हामीले सेवा पनि दिइरहेका छौँ। एउटा म महिला भएको नाताले मैले चाहिँ व्रत बसेर पनि यहाँनिर चाहिँ होइन भक्तजन महिलाहरूलाई नै सेवा दिइरहेको छु। तिजको सबैजनालाई चाहिँ म शुभकामना दिन चाहन्छु। देश विदेश जहाँ रहनुभएका महिला दिदीबहिनीहरू तिजको व्रत बस्नुभएको छ, उहाँहरूलाई धेरै धेरै तिजको शुभकामना। साथै भगवान् श्री पशुपतिनाथले चाहिँ व्रतालुहरूको चाहिँ मनोकामना चाहिँ पुरा गरिदिनु भन्न चाहन्छु। होइन, आफ्नो स्वास्थ्यको स्थिति हेरेर चाहिँ व्रत बस्नुहोला होइन, खाली पेटै पनि बस्नुपर्छ भन्ने पनि छैन। आफ्नो स्वास्थ्यलाई ख्याल राखेर व्रत बस्नु हुन अनुरोध गर्छु म।
महिला भएकै हिसाबले तीज मनाउन पाइनँ भन्ने गुनासो त छैन।
गुनासो छैन मलाई चाहिँ। अब तिज मनाउँदै म चाहिँ वर्षिनै यहाँ मनाइरहेको भएर म पनि व्रत बसेरै उहाँहरूलाई सेवा दिन पाउँदा एकदमै खुसी लाग्छ। एकदमै मलाई चाहिँ भित्रदेखि नै आनन्द आउँछ। मलाई कोही हामी नै मिलेर नै शिविर राख्नुपर्छ भनेरै सञ्चालन गरेको हो। दुःख मनाउ केही छैन, एकदम खुसी छु म चाहिँ। व्रत बसेरै सेवा दिन पाउँदा चाहिँ धेरै नै एकदम खुसी छु।
मनाइरहेको छु मैले चाहिँ।
सेवा गर्न पाएकोमा धेरै खुसी छौँ हामी कि यसरी चाहिँ हामीले मौका पाइरहेको।
हजुर, धेरै खुसी छौँ हामी। हजुर,
हस्, यहाँले सेवा दिनुभएको छ, राम्रो काम गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
दर्शकवृन्द, हामीले विशेष गरेर चाहिँ यहाँ आजको दिनलाई विशेष रूपमा चाहिँ केन्द्रमा राखेर स्वास्थ्य शिविर गरिराख्नुभएका स्वास्थ्यकर्मीहरूको पनि हामीले चाहिँ उहाँहरूको धारणा, उहाँहरूले जुन सेवा दिइराख्नु भएको छ त्यो विषयमा पनि चर्चा गऱ्यौँ। साथसाथै विशेष गरेर चाहिँ आज हामीले विकास कोषसँग पनि पशुपति क्षेत्र विकास कोषसँगको समन्वयमा हामीले केही जानकारीहरू प्राप्त गरेका छौँ। विशेष गरेर चाहिँ करोडभन्दा धेरै यहाँ चाहिँ उपस्थिति हुने एउटा आकाङ्क्षा गरिएको थियो जनसङ्ख्यामा, तर अहिलेको समय अनुसार अहिले लगभग लगभग 4 बजिसकेको अवस्था छ। त्यो अवस्थालाई हेर्दाखेरि चाहिँ उहाँहरूको जानकारी अनुसार चाहिँ 20 लाखभन्दा धेरै मानिसहरू चाहिँ यहाँ आवत जावत गरिसकेको, यहाँ भ्रमण गरिसकेको, तीज मनाउनका लागि पशुपति क्षेत्रमा चाहिँ आएको जानकारी पनि हामीले प्राप्त गरेका छौँ। साथसाथै स्वास्थ्य शिविरको कुरा गरिरहँदाखेरि सशस्त्र प्रहरी बलले पनि निःशुल्क स्वास्थ्य शिविर चलाइरहेको छ। हामीले त्यहाँबाट पनि केही जानकारीहरू प्राप्त गरेका छौँ। उहाँहरूले पनि बिहानैदेखि साँझ 6 बजीदेखि नै त्यो सेवा प्रदान गरिराख्नु भएको छ। भक्तजनहरू अहिले दर्शन गरेर फर्किने क्रम पनि जारी छ। साथसाथै तपाईँको चाहिँ आउने क्रम पनि जारी नै छ। भिड एकदमै बाक्लो नै छ भन्नुपर्छ। र विभिन्न पशुपति क्षेत्रको बाहिरपट्टि जस्तै गौशालादेखि लिएर अन्य क्षेत्रबाट पनि लाइन लागेर भक्तजनहरू, महिलाहरू विशेष रूपमा चाहिँ आउने देखिन्छ, आवत जावत देखिन्छ। हामी यहाँ उपस्थित व्यक्तित्वहरूसँग नै कुराकानी गर्छौँ। आमा नमस्कार, दर्शन गरेर फर्किनु भयो?
नमस्कार। दर्शन गरेँ। म लाइन बसेन,
व्रत लाइन बस्नुभयो?
भित्र जान दिएन, बाहिरैबाट दर्शन गरेर आएँ।
कति वर्ष पुग्नु?
म 70 नाङ्यो,
70 नाग्नु। सधैँ आउनुहुन्छ यहाँ?
आएको छैन, आज मात्रै हो।
आज मात्रै आउनु। अनि कस्तो लाग्यो, कस्तो अनुभव गर्नु?
राम्रै छ, राम्रो छ।
राम्रो छ। ल हस्, धन्यवाद।
हस्।
यहाँ चाहिँ नि हरेक प्रकारका व्यक्तिहरू उपस्थित हुनुहुन्छ। यहाँ सुरक्षाकर्मीहरूको पनि बाक्लो भिड रहेको छ। साथसाथै उहाँहरूले पनि सेवा प्रदान गरिराख्नु भएको छ। दृश्यमा देख्न सकिन्छ बालबालिकादेखि लिएर महिलाहरू, हरेक उमेरका महिलाहरूको चाहिँ नि उपस्थिति रहेको छ। र तीज आफैमा पनि विशेष गरेर चाहिँ अब केही दिन लगभग लगभग ऋषि पञ्चमीको दिनदेखि तीजको समाप्ति हुनेछ भनेर चाहिँ नि त्यो खालको संस्कार रहेको छ। परम्परादेखि नै त्यो संस्कारलाई परिपालन गर्दै आएका छौँ। विशेष गरेर हिन्दू नारी अथवा हिन्दू समाजमा त्यो संस्कार छ। भोलिको दिन, तीजको भोलिपल्ट भनेको गणेश चौथी पर्छ। त्यो गणेश चौथीको दिन अर्थात् गणेश भगवानको जन्मदिन, गणेश भगवान जन्मिनु भएको दिनको रूपमा पनि लिइन्छ र भव्यताका साथ त्यो दिनमा पनि पूजाआजा गर्ने, आराधना गर्ने, उपासना गर्ने गरिन्छ। हामी
पानी खानुहुन्छ होला नि है?
आमा थोरै कुराकानी गरौँ।
हजुर, खाने पानी होइन त्यो?
के छ तीज कसरी मनाइराख्नु भएको छ?
तीज त हामी त एक थोपा पानी नखाइकन मनाउँछौँ।
पानी खानु भएको छैन
हामी भरे पनि खाँदैनौँ, भोलि मात्र खाने हो।
भोलि मात्रै?
मैले चाहिँ अहिलेसम्म बस्यौँ बच्चैदेखि, मैले चाहिँ विशेष यो तीजको चाहिँ एकदमै भगवान्को शिवजीलाई पानी खायो भने पतिको रगत खासरी हुन्छ अरे भन्ने सुन्या भएर पहिल्यैदेखि, अनि मैले चाहिँ कहिले नि पानी खान्न यो व्रतमा चाहिँ।
लामो समयदेखि व्रत बसिराख्नु
म त बच्चैदेखि बस्ने, अहिलेसम्म चाहिँ पानी नखाइ नि बसेको छु।
के फाइदा हुँदो रहेछ व्रत बसेपछि?
फाइदा धेरै हुन्छ भगवान्को ध्यान तपस्या गर्दा, भगवान्लाई हामीले सम्झिँदा धेरै कुराको फाइदा छ। भगवान्ले हामीलाई धेरै शक्ति दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, मन दिनुहुन्छ, धन दिनुहुन्छ, होइन, बल दिनुहुन्छ, आँट दिनुहुन्छ, सम्पूर्ण सबै पुऱ्याइदिनुहुन्छ।
भनेपछि व्रत बसेपछि बल ऊर्जा त्यो प्राप्त हुँदो रहेछ।
व्रत नबसे पनि भगवान्लाई सच्चा दिलले सम्झिँदा पनि दिनुहुन्छ। तर आज चाहिँ विशेष चाड भएको हुनाले चाहिँ हाम्रो माता पार्वतीलाई चाहिँ एकदमै भनौँ न कष्ट दुःख भएको हुनाले सतीदेवी आमाले चाहिँ, मा पार्वती र सतीदेवी आमाले चाहिँ यो परम्परादेखि चलिआएको होइन, परम पूर्वकालदेखि नै उहाँले चाहिँ मलाई शिवपति पाउँ, आमा बाउले पनि नदिएको हुनाले गरिब छ भनेर होइन, शिवजीलाई बिहा नगरिदिएको हुनाले उहाँले हरेक कठोर तपस्या बसेर भए पनि शिवजीलाई मन जितेर पाउनुभयो। तर शिव भगवान्ले पनि मेरो लागि यस्तो त्याग तपस्या पानी नखाइकन गर्छौ भने तिमीले जे मागो त्यो दिन्छु भनेर चाहिँ उहाँले।
अघिल्लो वर्ष र अहिलेमा के भिन्नता छ?
तर सधैँ मैले त भिन्नता त केही देखाएको छैन, जति वर्ष गयो उति नै भक्तहरू धेरै हुनुहुन्छ होइन, व्रतालुहरू धेरै हुनुहुन्छ। तर आस्था राख्नु भएको छ भगवान् पशुपतिनाथसँग, पक्कै राम्रो हुन्छ।
व्यवस्थापनमा कस्तो तपाईँलाई के छ, गुनासो छ कि छैन? अहिले जुन व्यवस्थापन गरेको छ पशुपति क्षेत्र विकास कोषले होइन, त्यसमा सन्तुष्ट हुनुहुन्छ? सजिलो भयो आवत जावतमा?
सजिलो छ, किनभने अब अहिले यस्तो हो, अब
सुविधा भएको पशुपतिनाथमा व्यवस्थापन धेरै राम्रो छ।
हामी
बुढाबुढीलाई, बच्चालाई, नसक्नेलाई सरक्क लगाएर दर्शन गराइदिने एकदम राम्रो व्यवस्थापन भएको छ।
सुविधा दिनुभएको छ, खुसी हुनुहुन्छ।
खुसी छौँ, एकदम खुसी।
हामीलाई चाहिँ फेरि यो कस्तो छ भने पहिला पहिला त हामी ढुकेर पूजा पाउमा ढोकेर बस्छौँ, अलमल हुन्थ्यो। अहिले चाहिँ सर्लक्क यसो मन्दिरमा प्राङ्गणमा टेक्नु भयो, सट्ट यसो नमस्कार गरे सिद्धो होइन। तर सबैलाई दर्शन पनि गर्नु भएको छ, पाएको छ। अहिले आएर राम्रो
दर्शनार्थीको चाहिँ अघिल्लो साल हेरेर अलिकति कम भएको हो जनसङ्ख्यामा आउने,
मलाई कम चाहिँ नि कम जस्तो चाहिँ लागेको छैन, छैन।
लाइनको व्यवस्थाले कम चाहिँ भएको, व्यवस्थापनले गर्दाखेरि राम्रो छिटो
यो व्यवस्था राम्रो भएको हुनाले चाहिँ छिटो भयो हो, तर कम त होइन, त्यत्तिकै हुनुहुन्छ मान्छेहरू, भक्तहरू त्यत्तिकै हुनुहुन्छ। तर भोलेनाथको आशा गरेर आउनु भएको छ, पक्कै विश्व शान्ति गरिदिनुहुन्छ उहाँले, सबै शान्ति।
लाइनहरू छिटो छिटो कटिरहेको छ।
छिटो छिटो कटिरहेछ लाइनहरू, त्यही भएर राम्रो व्यवस्था।
व्यवस्था राम्रै छ, दुई तिनतिर लाइन छ, तर राम्रै गर्नुभएको छ।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, जय होस्, जय होस् तपाईँहरूको नि। कहिले आउँछ यो? यो त हामीले नि हेर्नु
अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ, आइरहेको छ, अहिले हेर्न सक्नुहुन्छ है त।
आइरहेछ, कसरी हेर्ने हो भन्नु त, कसरी हेर्ने?
दर्शकवृन्द, हामीले यहाँ उपस्थित रहेका भक्तजनहरूसँग पनि कुराकानी गरौँ। उहाँहरूले विभिन्न जानकारीहरू पनि दिइराख्नु भएको छ, जस्तो कि परम एकदमै वैदिक कालदेखि नै यो चाहिँ नि यो संस्कार, यो पर्व चाहिँ आइरहेको, मनाउँदै आइरहेको भन्ने कुराहरू पनि छ। र साथसाथै पशुपति क्षेत्रमा विभिन्न व्यक्तिहरूको उपस्थित छ। आमा नमस्कार, थोरै कुराकानी गरौँ है। भर्खर दर्शन गरेर आउनुभयो,
दर्शन गरेर आएको बाबु।
कतिको लाइन लागेर जानुभयो कि यत्तिकै
होइन, लाइन लाएरै गएको हो, लाइन लाएर।
लाइन लागेर? कति बजी आउनुभएको थियो, कति समयसम्म लाइन बस्नु?
म त धेरै समय लागिनँ, म 12 बजीतिर आएको थिएँ।
ए
म 2:30 बजेको जलमा भेट्न पुगेँ, जल भेटेँ।
भनेपछि धेरै कष्ट भएन लाइन लाग्नेमा, व्यवस्था पनि राम्रो छ भनेर बुझ्नु पर्यो।
आनन्द छ बाबु, राम्रो छ, भगवान्को भोले बाबाले जुराउनु भएको छ, राम्रो छ बाबु, राम्रो।
व्रत नै बस्नु भएको छ।
व्रत बस्छु बाबु म।
अब तपाईँले अहिलेका युवा पुस्ताहरूलाई के छ त तपाईँले दिने चाहिँ एक किसिमको हुन्छ सुझाव सल्लाह के छ? अहिलेको युवा पुस्ताले यो पर्वलाई कतिको मनाउँछन्?
अहिलेका बुढाहरूले अब मन्दिर जान्छन्, दर्शन गर्छन्, फलफुल चिया पानी, अब स्वास्थ्यलाई ठिक हुनुपर्छ भन्छन्। हाम्रो पालामा त्यो छैन है। अब हामी भोलि बिहान पूजाआजा गरेर अनि मात्रै खान्छौँ।
पूजाआजा गरेर गणेश भगवान्को पूजाआजा गर्ने, भोलि गणेश होइन चतुर्थी पनि हो।
चतुर्थी अनि गणेशको भोलि पूजाआजा गरेर अनि मात्रै खान्छौँ बाबु हामी।
हस् हस्, धन्यवाद यहाँलाई। हामीले कुराकानी गरिरहेका छौँ दर्शकवृन्द, तपाईँलाई देखाइरहेका छौँ उहाँहरूको, भक्तजनहरूको, श्रद्धालुहरूको, यहाँ उपस्थित व्यक्तिहरूको के छ इच्छा चाहना के छ, उहाँहरूले कसरी मनाइराख्नु भएको छ भन्ने कुरा पनि हामी देखाइरहेका छौँ, युवा पुस्तालाई पनि देखाइरहेका छौँ। थोरै कुराकानी गरौँ ल, थोरै हामीले धेरैजनाको समेटिसकेका छौँ, उहाँ युवा पुस्ताको पनि समेटौँ भन्ने कुराले होइन।
हुन्छ।
कस्तो अनुभव भएको छ तपाईँलाई?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेको छ। अनि यो तीज भन्ने कुरा के रहेछ, कसरी बुझ्नु भएको छ त?
तीज भने चाहिँ अब महिलाहरूको विशेष चाड, अनि यसमा चाहिँ विशेष गरी अब महिलाहरूले व्रत बस्छन् राम्रो बुढा पाउन, त्यही
स्वास्थ्यको लागि पनि होला होइन, राम्रो स्वास्थ्य होस् भनेर।
लागि। हजुर,
तपाईँले पनि बस्नु भएको छ?
बसेछ
तपाईँहरू आमा छोरी हुनुहुन्छ?
होइन, माइजू र भान्जी।
माइजू भान्जी।
ए बिहानैदेखि लाइन आएर बस्नुभयो?
होइन, बिहानदेखि आएर होइन, 2 बजीतिर आएको।
चाँडै लाइन त चाँडै पास भएछ त्यसो भए।
एकदम एकदम पहिलाभन्दा धेरै सजिलो नै बनाइदिएको छ होइन। अनि जस सजिलो भयो, पहिला जस्तो अब घचाम घचाम ठेलामठेल भएको छैन, मजाले गर्नु।
अलिकति यो गर्मीको समय भएको कारणले चाहिँ अलिक समस्या भयो होला है लाइन बस्नु।
गर्मी चाहिँ हो, गर्मी लास्टै गर्मी, गर्मी चाहिँ।
हस्, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शन गरेर दर्शनार्थीहरू फर्किने क्रम जारी छ, तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा। र अहिले मौसमको कुरा पनि बिहान पानी परेको अवस्थामा र अहिले घाम लागेको अवस्थामा पनि, गर्मीको अवस्थामा पनि भक्तजनहरूले चाहिँ एउटा निष्ठापूर्वक आफ्नो आस्थालाई चाहिँ केन्द्रमा राखेर निष्ठापूर्वक लाइन बसेर त्यो लगनशीलताका साथ उहाँहरू मन्दिर प्रवेश गर्ने, पूजाआजा गर्ने, रमाइलो गर्ने, नाचगान गर्ने यो खालको संस्कार देखिएको छ। यसलाई सकारात्मक संस्कारको रूपमा पनि हामीले अवलम्बन गर्न सकिन्छ र अहिलेको युवा पुस्ताहरूले पनि यस संस्कारबाट धेरै कुराहरू सिक्न सक्नेछन्।
एकछिन एकछिन आउनु।
र साथसाथै अहिले विशेष गरेर प्रविधिको जमाना भएको कारणले गर्दाखेरि पनि यहाँ उपस्थित भक्तजनहरू टिकटक बनाउने, सामाजिक सञ्जालमा घुलमिल हुने, सामाजिक सञ्जाल मार्फत आफ्ना आफन्तहरूसँग जोडिने, यस्ता खालका भिडियोहरू बनाउने, पोस्ट गर्ने यस्तो खालको संस्कार पनि चलेको छ। आधुनिक संस्कारमा पनि उहाँहरू एकदमै घुलमिल भइराख्नु भएको छ। यो कुराले पनि खुसी प्रदान गरेको छ र एक किसिमको भन्ने हो भने व्रत बसेको महिलाहरूको लागि एक किसिमको यसले यो यस्ता कुराहरूले, यस्ता क्रियाकलापहरूले पनि उत्साह दिने गरेको छ। र अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ, पशुपति क्षेत्रमै छौँ हामी र यहाँ अहिले भक्तजनहरू, दर्शनार्थीहरू फर्किराख्नु भएको छ। युवा पुस्ताहरू विशेष गरेर चाहिँ सामाजिक सञ्जालमा निकै नै सक्रिय भएको कारणले गर्दाखेरि पनि उहाँहरू सामाजिक सञ्जाल प्रयोगकर्ता धेरै नै छ युवा पुस्ताहरूको। त्यस कारणले पनि उहाँहरू एकदमै यो अवसरलाई, यो आजको दिनलाई, आज जुन पशुपति क्षेत्रभित्र जुन ऊर्जा रहेको छ त्यो ऊर्जालाई आफूमाझ केन्द्रित गर्दै उहाँहरू चाहिँ सामाजिक सञ्जालमा पनि एकदमै भिजिराख्नु भएको छ। र आज करिब करिब 1 करोड दर्शनार्थीहरूको चाहिँ नै आवत जावत हुनेछ भनेर पशुपति क्षेत्र विकास कोषले पनि आकलन गरेको थियो। त्यही अनुरूप हामीले जानकारी प्राप्त गरे अनुसार त्यही अनुरूप लगभग लगभग 30 देखि 35 लाख हाराहारीमा चाहिँ दर्शनार्थीहरू आइराख्नु भएको छ। यो भिडभाड साँझसम्म नै रहनेछ दर्शकवृन्द। त्यस हिसाबले करिब करिब उहाँहरूले आकलन गरेकै सङ्ख्यामा दर्शनार्थीहरू आउन सक्ने सम्भावना पनि देखिन्छ। र धेरै व्यक्तिहरूले भनेको सुनियो, हामीले पनि त्यो कुराहरू तपाईँमाझ राखेका थियौँ कि पछिल्लो समयभन्दा अहिले चाहिँ दर्शनार्थीहरू एकदमै कम भएको भन्ने कुरा र त्यसको तर्कमा चाहिँ त्यो किन भइरहेको छ भन्ने कुरामा चाहिँ लाइनहरू चाहिँ नि चाँडोभन्दा चाँडो पास भइरहेको कारणले गर्दाखेरि यहाँको व्यवस्थापन एकदमै सहज र व्यवस्थापन गर्ने व्यक्तित्वहरूको सक्रियताको कारणले गर्दाखेरि पनि त्यो कुराहरू सम्भव भएको भन्ने कुराहरू पनि देख्न सकिन्छ। र विशेष गरेर चाहिँ बाँदर यहाँ पशुपति क्षेत्रभित्र रहेका बाँदरहरूले चाहिँ नै बाँदरको टोकाइबाट केही व्यक्तिहरू बिरामी परेको अथवा चोट लागेको र निःशुल्क स्वास्थ्य शिविरमा रहेका स्वास्थ्यकर्मीहरूले उपचार गरेर सामान्य एउटा प्राथमिक उपचार गरेर उहाँहरूलाई चाहिँ अस्पतालसम्म रिफर गरेको कुराहरू पनि हामीले जानकारी प्राप्त गऱ्यौँ र तपाईँहरूमा त्यो जानकारी पनि राखेका छौँ र हामी सतर्क रहनुहोला भन्न पनि चाहन्छौँ यही अहिलेको प्रत्यक्ष प्रसारणबाट। पशुपति क्षेत्रभित्र छौँ र पशुपतिको मुख्य ढोकाभन्दा वारिपट्टिको प्राङ्गणमा नाचगान र ठुलो भिड, ठुलो घुइँचो पनि देख्न सकिन्छ। यहाँ सरसफाइको कार्यक्रम, सरसफाइ पनि भइरहेको छ। समय समयमा सरसफाइ पनि भइरहेको छ। सरसफाइ गर्ने स्वयंसेविकाहरू पनि विशेष गरेर सक्रिय रूपमा नै लागि परेको देख्न सकिन्छ। अलिकति गत वर्षभन्दा अलिकति अहिलेको वर्षमा चाहिँ केही कुराहरूमा सुधार आएको देख्न सकिन्छ। त्यो भक्तजनहरूको अनुभवमा पनि हामीले त्यो कुरा राख्यौँ र हामीले यसरी हेर्दाखेरि पनि धेरै कुराहरू चाहिँ नै कुराहरू भइरहेको छ। हामी यहाँ स्वयंसेविकाहरूसँग पनि कुराकानी गर्छौँ। दिदी, थोरै कुराकानी गरौँ ल। उहाँहरूले सरसफाइ गरिराख्नु भएको छ। समय समयमा सरसफाइ गर्नेदेखि लिएर लाइनलाई व्यवस्थापन गर्नेदेखि लिएर र यो लाइनलाई व्यवस्थापन गरिरहँदाखेरि र यसरी नै व्यवस्थापन गरिरहँदाखेरि चाहिँ यहाँ जुन यो प्राङ्गण छ पशुपतिको मुख्य गेट अगाडिको प्राङ्गण, त्यहाँ भक्तजनहरूको भिड र त्यहाँ चाहिँ नि फोटो खिच्नेदेखि लिएर आफ्नो परिवारसँग फोटो खिच्ने, आफ्ना साथीभाइसँग फोटो खिच्ने त्यो खालको देखिएको छ। त्यो भिडलाई पनि एक किसिमको व्यवस्थापन गरेको पाइयो।
उहाँले अर्कोतिर फोकस गरिरहेको हुन्छ होइन, तपाईँले बिस्तारै लानु।
हामी दर्शनार्थीहरूसँग पनि कुराकानी गर्छौँ। एकजना यहाँ हुनुहुन्छ यही विषयमा कुराकानी गर्नका लागि। कहाँबाट आउनुभयो तपाईँ?
हजुर, म काठमाडौँ यहीँ हो, नजिकै हो।
काठमाडौँबाट।
हजुर, म त होइन, अहिले भर्खरै आएको, सजिलोसँगले लाइन दर्शन गरियो।
कति बजे आउनुभएको थियो बिहानै?
हजुर।
विगतको समय र अहिलेको समयमा चाहिँ अलिकति व्यवस्थापनमा चाहिँ सकारात्मक भएको, अलिकति सहज भएको जस्तो फिल गर्नुभयो तपाईँले?
हजुर, सहज त एकदमै सहज छ। पहिला पहिला अब धेरै अगाडिदेखि मानिसहरू आउँथ्यो भने अहिले चाहिँ अब हामी यति बेलामा आएर पनि आनन्दसँगले मजाले ढोग्न पाइयो होइन, त्यही चाहिँ खुसी लागेको छ। जुन चाहिँ व्यवस्थापन पशुपति विकास समितिले र पुरै हामी जुन यो चाडपर्व मनाउन आएको छौँ होइन, त्यसलाई एकदम सहज भएको छ। त्यसको लागि
दर्शनार्थीहरू चाहिँ पछिल्लो समयलाई हेर्दाखेरि अलिकति कम आउनु भएको हो कि भन्ने अनुभूति अरू कसले व्यक्त गर्नुभएको थियो कि अरू दर्शनार्थीहरूले पनि, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हजुर हजुर यस्तो होला, त्यो त अब प्रत्येक ठाउँबाट आउने मानिसको छुट्टा छुट्टै सोचाइ हुन्छ होइन। हामी जब पशुपतिनाथ भन्ने बित्तिकै अब हामी चाहिँ मेन चाहिँ यहाँ आउँछौँ, तर जहाँकै हाम्रो जुन शिवको देवताको मन्दिर छ त्यहाँ जानु भएको छ, त्यही गर्दाखेरि पनि होला र सहज भएको छ, त्यसले पनि धेरै मान्छे नदेखेको होला, त्यो लाग्छ मलाई चाहिँ।
तपाईँले नै व्रत लिनु भएको छ।
हजुर,
व्रतको विशेषतालाई चाहिँ कसरी हेर्ने? अहिलेको युवा पुस्ताहरूले पनि अहिले विभिन्न फास्टिङ भन्छन् होइन, इन्टरमिडिएट फास्टिङ भन्छ, यो व्रतसँग नै सम्बन्धित कुराहरू हो, हाम्रो संस्कार संस्कृतिमा पहिल्यैदेखि नै जोडिएको कुराहरू हो होइन। अहिले यो व्रतलाई पनि मुख्यतः चाहिँ अलिकति विशेष रूपमा चाहिँ हेर्न थालिएको जस्तो लाग्छ। यो स्वास्थ्यको हिसाबले हेर्ने कि यसलाई धार्मिक दृष्टिकोणले हेर्ने?
यस्तो यो त अहिले त अब हामी साइन्टिफिकल्ली पनि र परम्परागतले पनि त नि उति नै छौँ होइन।
साइन्स के पाउनुहुन्छ यसमा, विज्ञान के छ?
यस्तो जस्तै हप्तामा एकचोटि बस्नुपर्छ, हप्तामा एकचोटि चाहिँ हामी फास्टिङ गऱ्यो भने राम्रो हुन्छ, आफ्नो शरीरको लागि राम्रो हुन्छ पनि भयो। र थप अब हाम्रो धार्मिक अनुसारले गर्दाखेरि चाहिँ के कुराको अपेक्षाको लागि हामी व्रत बस्छौँ होइन, त्यसको लागि गर्दाखेरि पनि जे होस् साइन्टिफिकली पनि र परम्परागतले पनि
त्यसले मानसिकता र शारीरिक रूपमा नै फाइदा चाहिँ गरिरहेको।
फाइदा चाहिँ हुन्छ, तर अब लिने तरिका फरक छ। अब पानी नै नखाइकन जसले जति सक्नुहुन्छ त्यसरी लिनुहोस् भनेर भन्न चाहन्छु म चाहिँ।
के सन्देश दिन चाहनुहुन्छ यो तीज मनाइरहेका महिलाहरूको लागि, अहिलेको नयाँ पुस्ताको लागि अथवा समग्र नेपाली नागरिकको लागि चाहिँ यो चाडपर्वलाई केन्द्रित गरेर के सुझाव गर्न चाहनुहुन्छ?
अब पहिलो प्रथम त सबैजना देशमा विदेशमा हुनुभएको सबैजना नेपाली नारीहरूको लागि होइन ह्याप्पी तीज होइन। अनि अब अरू भने चाहिँ जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ जसरी लिइराख्नु भएको छ तीज, जसरी मनाइराख्नु भएको छ राम्ररी मनाउनुहोस्, आफ्नो केयर गरेर मनाउनुहोस्। आफू शारीरिक रूपमा सक्नु हुँदैन भने नलिनुहोस् फास्टिङ, नत्र भयो भने चाहिँ जसरी सक्नुहुन्छ त्यसरी राम्रो सभ्य तरिकाले भव्य तरिकाले मनाउनुहोस् भन्न चाहन्छु।
केही विकृतिहरू पछिल्लो समय आए भन्ने कुराहरू पनि छन् तीजलाई लिएर होइन, त्यसमा तपाईँको केही छ धारणा?
अब यस्तो दरखानी दिनलाई हो विकृति भन्ने त होइन, जुन चाहिँ अब पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दा हामी सिधै अब भनिन्छ नि म्यारिडहरू चाहिँ अब माइती गएर गर्ने हुन्थ्यो। अब अहिले त हामी धेरै अर्गनाइजेसनहरूमा हुन्छौँ होइन, अब लेडिजहरू पनि वर्क गर्नुहुन्छ, काम गर्नुहुन्छ, काम गर्ने भनिसकेपछि त अब विभिन्न अर्गनाइजेसनहरूबाट त बोलाइन्छ नि त, त्यसले पनि हो त। अब जस्तो भए पनि अब आफ्नो सही तरिकाले मनाउनुहोस्, विकृति नफैलाउनुहोस्, त्यही भन्नु, संस्कारमा रहेर चाहिँ आफ्नो चाडपर्व मनाउनुहोस् भन्न।
संस्कारमा रहेर मनाउनु पर्यो होइन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
हामीले भक्तजनहरूको राय सल्लाह सुझाव अनुभव पनि तपाईँमाझ राखिरहेका छौँ। उहाँहरूले फरक फरक अनुभवहरू बताइराख्नु भएको छ, जस्तो कि व्रत बस्दाखेरि के फाइदा हुन्छ, आफ्नो मनस्थितिमा के फाइदा हुन्छ, साथसाथै आफ्नो शारीरिक स्वास्थ्यमा के फाइदा हुन्छ भन्ने कुराहरू पनि एकदमै महत्त्वपूर्ण कुरा उहाँले राख्नु भएको थियो। र यसमा विज्ञान खोज्ने हो भने, हाम्रो धर्म अनुरूप यसमा विज्ञान खोज्ने हो भने चाहिँ विशेष गरेर चाहिँ ठुलो विज्ञान, एउटा गहिरो विज्ञान, एउटा गहिरो तर्क लुकेको पनि पाउन सकिन्छ। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ तीज मनाइराख्नु भएको छ, महिलाहरू नाचगान गरिराख्नु भएको छ र यता विशेष गरेर चाहिँ यो पशुपतिको ढोकाको मुख्य गेटको अगाडि प्राङ्गणबाट हामी तपाईँलाई देखाइरहेका छौँ। नाचगान चलिरहेको छ। बिहानदेखिकै यो स्थानमा विभिन्न भक्तजनहरूले नाचगान गरिरहेका छन्। व्रत बसेर शारीरिक रूपमा चाहिँ व्रत बसेर अलिकति कमजोर हुँदा हुँदै पनि उहाँहरूले चाहिँ नाचगान गर्ने, शारीरिक क्रियाकलापमा भाग लिने यो कार्य जारी रहेको छ। र सशस्त्र प्रहरी बल नेपालले स्वास्थ्य शिविर पनि राखेको कुरा मैले अघि तपाईँहरूमा जानकारी दिएको थिएँ र तपाईँ देख्न सक्नुहुन्छ स्वास्थ्य शिविर सशस्त्र प्रहरी बलले पनि राखेको छ। हामीले केही उहाँहरूबाट जानकारी पनि प्राप्त गरेका थियौँ र वृद्ध वृद्धाहरू धेरै त्यहाँ स्वास्थ्य जाँच गराउनका लागि र कोही लाइन बस्दा बस्दै बेहोसी अवस्थामा भएको कारणले गर्दाखेरि उहाँहरू त्यहाँ सेवा लिनका लागि पुग्नु भएको थियो र उहाँहरूले उपचार गरेर, उहाँहरूले सेवा दिएर, सलन पानी दिएर उहाँहरूले चाहिँ उपचार पनि गरिरहेको कुराहरू पनि हामीले गरिरहेका थियौँ। हामी यहाँ नाचगान गरिरहेका महिलाहरू, यहाँ नाचगान गरिरहेका भक्तजनहरूप्रति भक्तजनहरूको पनि विशेष रूपमा चाहिँ कुराकानी जोड्ने प्रयत्न गरिरहेका